नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसक्यो साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि के छ मेरो युट्युब फ्यामिलीहरू, आराम खुसी एन्ड सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि यहाँ हेर्नु न साथी, हाम्रोमा के चल्दैछ भन्दा बिस्कुट पार्टी। भाइ हेर्नु है, भाइले के भन्छ। भाइ कस्तो छ, कस्तो छ कान्छु? यता हेर्नु न, अहिले भनेन नभए कस्तो छ कान्छु भनेर पनि यसो गर्छ। सुरक्षा कस्तो छ कान्छु पनि भन्दै कस्तो छ? ओइ भाइ भन्न, मिस्टर विरेश पोखरेल कस्तो छ? खै लु अब भन्छ। भाइ कस्तो छ? यता हेर, कस्तो छ बिकुज भन्दै त, अब हेर्न पो आउँछ।
कस्तो छ उता भन्दै अरे कस्तो
बिकुज कस्तो छ त्यो भनिदेऊ त, लडिन्छ है। अरू बेला भाइ कस्तो रहेछ भाइ भनेर यसो यसो गर्छ, अहिले भिडियो मोबाइल देखाएको चाहिँ गरेन। ईश्वरको यस्तो यस्तो फी फी बजाउने बजाउँदैछ। अनि म चाहिँ यहाँ चामल केलाउँदैछु साथीहरू। अनि आज चाहिँ म लुगा, हिजो मैले भनेको थिएँ नि तपाईँहरूलाई, भोलि चाहिँ म लुगा धुन्छु साथीहरू भनेर, फेरि मलाई आज पनि अल्छी लाग्यो। अब दसैँ आइसक्यो, कहिले धुनु हौ म यो लुगा? बेबी सुकेर भोलि पानी पऱ्यो भने सत्य नहाँसुन्छ त। म भोलि चाहिँ धुन्छु। आज चाहिँ अब एक्जाम छ अनि आज चाहिँ अब दोकान खोल्न जानुपर्ने हुन्छ।
के अरे
अनि आज लास्ट दिन, अनि आज छुट्टी भएपछि अनि हामी भरे यसो कार्पेट ओछ्याएर कोठा चाहिँ अलि राम्रो बनाउँछौँ।
त्यही काट्ने,
त्यसपछि अनि म अनि त्यसपछि म लुगा धुन्छु भन्ने मैले सोचेको छु साथीहरू।
त्यही गऱ्यो, त्यही हान्ने।
आउ त
कान्छी कस्तो थियो बिस्कुट भनिदेऊ त, कस्तो छ बिस्कुट? भन्न, अहिले भिडियोमा चाहिँ भन्दैन तँलाई
भएर पनि यस्तो भयो।
कस्तो भयो भन त, भन्दैन नि। यो कस्तो कोक्ल्याटो रहेछ हौ,
अर्को बुधबार त यिनीहरू त्यही बोको काट्दैन अरे।
काट्छौ त्यसै त। अनि देवालीलाई चाहिँ
अब दुईटा किन्नु।
ए लु दसैँमा सबैले काट्छन् अरे यता साथीहरू।
बेला
अनि हामी पनि खसी नै काटौँ न। म के भनेको थिएँ, लुगाको कुरा गर्दै थिएँ, कहाँबाट खसीमा पुगेँ, के भन्दै थिएँ म बिर्सिहाल्छु म के भन्दै थिएँ। ए
यस्तो अक्कलीले के
अनि सबै ए अहिले भरे चाहिँ हामी के ओछ्याउँछौँ भने कार्पेटहरू ओछ्याउँछौँ अनि सफा गरेर। अनि म भोलि चाहिँ लुगा धुन्छु साथीहरू, किनकि भोलि जानु पर्दैन स्कुल, अनि आनन्द हुन्छ। अनि भोलि चाहिँ म बिहानै उठेर अनि लुगा धुन्छु साथीहरू। के के धुन छ भने सानो खालको ब्ल्याङ्केट, अनि त्यसपछि के अरे त्यसलाई कार्पेट भनेको के हो भन्नु त, गलैँचा, अनि त्यसपछि सबै तन्नाको, ए तन्ना होइन के अरे त्यो पर्दा, अनि त्यसपछि सबै आराम चेयरहरूको खोल धुन्छु साथीहरू।
मलाई त पर्दैन आराम साथ खोल्दैन।
म धुन्छु, बाहिरको पनि धुन्छु, उहाँको पनि धुन्छु, सबै धुनु पर्दैन मेरो हुन्छ। एक वर्षमा बल्ल बल्ल धुनु छ, अरू बेला धोइँदैन। म त धुन्छु साथीहरू, म सबै थोक धुन्छु। अनि त्यसपछि तन्ना चाहिँ अनि फुलपातीको दिन फेर्नुपर्छ।
त्यो मैले नधु भनेको छु त त्यो, अनि मलाई के पेल्दै पानी पेल्दै झारिदिएको यताउति काम भएन,
म त उता बाहिर त गलैँचा पखालेर गलैँचा त्यहाँ ओछ्याउँछु, अनि ती माथि धुने हो बाहिर।
काम पुगेन, धेर भयो यताउति भनेछ भने त गाला फुटाइदिन्छु।
भन्छु नि म लुगा धुन्छु, तपाईँ भात पकाउने। ए अनि त्यसपछि त्यस्तो अब भोलि चाहिँ म लुगा धुने काम गर्छु नि।
म केही गर्दैन, दसैँ लागिसक्यो मलाई भोलि।
आज चाहिँ भनेको म साथी के गर्छु भन्दा त त्यही थ्रेडिङ गर्ने पनि मेरो सोच छ। अब आज थ्रेडिङ चाहिँ गर्छु होला म। अनि मलाई फेसियल पनि गर्न मन छ साथीहरू, केराटिन पनि गर्न मन छ, तर केही पनि गर्न पाइनँ, किनकि केराटिन गर्नलाई भनेको 4000 लाग्छ अरे। अनि स्ट्रेट गर्दाखेरि चाहिँ मेरो कपाल पातलो छ नि त साथीहरू, सबै यतातिर कपालै छैन, सबै तक्लुने भइसकेँ म। अनि स्ट्रेट गरेर भन्दा झन् तक्लुने हुन्छु होला, अनि पछि फेरि बिग्रिन्छ नि त स्ट्रेट गरेको कस्तो कस्तो हुन्छ कपाल, यस्तो माले फेरि फेवा चालमा चाहिँले जस्तो यस्तो यस्तो हुन्छ नि त, त्यही भएर स्ट्रेट नगर्ने। अनि केराटिन सोधेको 4000 अरे, त्यो त गरिँदैन साथीहरू, किनकि अब दसैँको लुगा त नकिनिकन जुत्ता र चप्पल जुत्ता र ब्याग किनिदिनु भन्दा ब्याग किनिदिनु भएन, जुत्ता मात्रै किन्नु, चप्पल मात्रै किनिदिनु भयो। त्यही भएर अब लुगा त झन् के किनिदिनु हुन्छ होला, नगरेको नकिनेको साथीहरू ब्याग पनि किनिदिनु भएको छैन। अब कहिले पैसा दिनुहुन्छ अनि म ब्याग पनि किन्छु, किन्न त, तर कहिले किन्छु थाहा छैन, के हो कि नकिन्न पनि सक्छु, के हुन्छ थाहा छैन साथीहरू। हेर्दै गरेर होला आज के के हुन्छ। मलाई धेरै पत्र पत्र गोली नै राख्छु, यत्तिकै हो मेरो त होइन। आज अब के के हुन्छ हेर्दै गरेर स्टे ट्युन साथीहरू। साथीहरू अब चाहिँ हामी दोकान जाँदैछौँ। अनि तपाईँहरू यो साउन्ड सुन्दै हुन्छ नि, यो कहाँको भने यहाँ हाम्रो चाहिँ मिलन केन्द्रले दुर्गा पण्डालको व्यवस्थापन गरेको छ, त्यसकै केही बोलेको सुनिँदैन होला। बुवाको पुराण देख्यौ? बुवाको पुराण हो नि यो। अघि मैले बुवाको पुराण चाहिँ किन भनेको भने सुरक्षाको अगाडि सुरक्षाले चाहिँ पुराणमा हाम्रो अस्ति पुराणमा त्यस्तै पण्डाल लगाएको थियो नि त, त्यही भएर नि उसलाई चाहिँ त्यो पुराण जस्तै लाग्छ क्या इटहरीको पुराणमा। अनि त्यही भएर उसलाई चाहिँ बुवाको पुराण भन्छ, त्यही भएर सुरक्षालाई पुराण भनेको। अनि त्यहाँ चाहिँ हाम्रो बुवाहरूले लाउनु भएको मिलन केन्द्रले आयोजना गरेको 9 दिने दुर्गा पूजाको पण्डाल हो साथीहरू। अँ दामी। अब यहाँ डाडु लेख।
अनि दुर्गा पूजाको पण्डाल हो, यहाँ पनि सुनिरहेको छ। अनि त्यहाँ चाहिँ बिहान पाठ हुन्छ, बेलुका पाठ हुन्छ, पूजा हुन्छ, सिधा धक्का। अनि त्यसपछि बेलुका भजन कीर्तन हुन्छ। भजन कीर्तनमा चाहिँ हामी जान्छौँ। तपाईँहरूलाई पनि भरे म लग्छु ल साथीहरू। साथीहरू स्कुलको इक्जाम छुट्टी भयो नि त आजदेखि। अनि स्कुलको होमवर्क सुनेर म हाँसेर झन्डै मरेँ। के अरे भन्दै त प्राप्ति भनिदेऊ न।
भ्लग बनाउने अरे, 5 मिनटको भ्लग बनाउने अरे दसैँको सुरु के जस्तै।
दसैँको टिकाको दिनको ब्लग बनाउनु पर्ने अरे। कहाँ कहाँ टिका लगाउनु गयो, के के खायो, के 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 के।
त पनि म्याथ सब्जेक्टमा
अहिलेको डेभलपमेन्ट होमवर्क पनि स्टाइलिस पो आउनु थाल्यो त। डिजिटल जमाना भएर कि के भएर हो यस्तो होमवर्क पनि ब्लग बनाउने आउँछ त।
ल।
यिनीहरूको होमवर्क अरे ब्लग बनाउनु भएर।
कसले? हामी। कसले भनेको चाहिँ
अनि तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? यो के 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 हो यो यस्तो? म के भन्नु क्या होइन। अनि यस्तो पनि होमवर्क हुन्छ त। लु सोसल सब्जेक्टको भएको भए पनि त होइन, सोसलको त हुन्छ, म्याथ सब्जेक्टमा अनि ब्लग बनाउनु अरे। यसलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? केही प्रतिक्रिया दिनु पर्छ। मैले चाहिँ अहिलेसम्म डिजिटल जमाना भएर होला नि, अब डिजिटल खालको होमवर्क दिनुभएको होला सरहरूले। अब के हो कसो यहाँ केटाकेटी बेहोस हुन आँट्छ कि प्राप्तिले कस्तो बनाउँछ हेर्नु पर्यो। दामी साथीहरू, दामी होइन सुरक्षा? डिजिटल जमानाको डिजिटल होमवर्क। साथीहरू अब चाहिँ हामीले दसैँको लागि दोकान बन्द, दसैँ तिहारको छठ पछिको लागि दोकान बन्द गरेर हिँडेका। अब चाहिँ म लड्छु है सानो। अब चाहिँ हामी कहाँ जान्छौँ त भन्दा ट्रेनिङ गर्न जान्छौँ। कालो आइरहेको होला, पछाडि घाम गइरहेछ।
होइन।
कहाँ गएको हामी? हामी कहाँ गएको?
कसरीको गाउँ।
तिमी पछि टिकामा बस, म थ्रेडिङ गर्छु ल। ओके भन। आयो दुख्छ होला,
त्यत्रो छोरी पाइसक्नुभयो।
कतिचोटि गरेको भने नि। लु अब चाहिँ थ्रेडिङ गर्ने बेला भयो साथीहरू भनेको यसो।
दसैँ लाग्यो भन्नुभयो।
म त डरले मर्छु थ्रेडिङ गरेपछि यस्तो हुन्छ। खै म त मर्छु होला राम। त्यही हो क्या, मलाई कस्तो दुखाइ नै सहन सक्दिनँ म त। राम माथि मुन त भएन
मेरो त मुन्ना छैन।
ए किन लाग्दैछ? के को लागि झन् उतो हुन्छ नि, तर के हुनु भर्खरको चलन छ नि त, नयाँ मान्छेहरू आउने हुन्छ।
मम्मी।
सानो नसक्नु राम्रो देखियो, यस्तो गरी गरी राम्रो हुनु पऱ्यो। हेर त लु, आँसु आयो आयो त
यो नलाको।
कस्तो देखियो?
राम्रो।
ठिक छ, थोरै यहाँनिर त कस्तो देखियो?
नलाको। राम्रो।
ए पनि छोरो मामला अया भयो नि, यहाँ नि अया भयो नि।
हो।
साथीहरू यस्तो दुख्छ नि यो थ्रेडिङ गर्दा, के गर्नु र, त्यही पनि नगरी पनि नहुने। हामी आइमाई मान्छेलाई राम्री हुनुपर्ने, भुत्ला उखालेर भुत्ला उखालेर यस्तो दुखेर आउँछ। म त झन् चार चारमा, त्यही भएर म प्रायः उखाल्दिनँ त, कहिले काहीँ यस्तै चार चारमा उखाल्छु। र अहिले चाहिँ दसैँको बेला उखालेर राम्रो हुँ भनेको हेर्नु त, यहाँ आमामा आँसु आँसु पो आउँछ त मलाई त। म त दुखेर झन्डै मरेँ। के के नगर्नु परेको क्या, कति कति नै राम्री हुनु परेको होला। यो उखाल्दैमा चाहिँ के हुने हो र, अलिक सफा हुन्छ भन्ने। अहिले पनि भतभती पोलिरहेको छ। अनि सुरक्षा चाहिँ के भन्छ, मामु के गर्नुभएको, भयो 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 भन्दै थियो नि सुरक्षाले मामुलाई। ए साथी कस्तो देखियो त म थ्रेडिङ गरेको भन्नु त, खुब राम्री हुन गरेको, राम्रो देखियो कि देखेन होला? देखियो। ओ छोरीले भने कि राम्रै देखियो अरे। यहाँ भनिदेऊ त मामुलाई।
देख्यो राम्रो।
हो राम्रै देखियो भन्दैछ सुरक्षाले चाहिँ। अब तपाईँहरूले भन्नु पर्यो कस्तो देखियो भनेर। मामा को यो यति धेरै टिका लगाएर कहाँ गएर आएको? हेर्नु है लु साथी, हाम्रो सबल दादा हिरो भएर आएछ स्कुल गएर, दसैँ मनाएर आएको हो। लु कसैलाई सबल दादा मन पर्यो भने बिहे गर्नलाई कन्ट्याक्ट गर्नु होला होइन? गर्ने कि नगर्ने बिहे?
के भयो अरे?
बिहे गर्ने कि नगर्ने भनेको बोल्दैन। हिरो देख्यो, बिहे गर्ने कि नगर्ने भनेको बोल्दैन।
के हो यो तन्ना कि लुगा हो?
मेरो लुगा घटाएको गर्लफ्रेन्ड छन् कि छैनन् स्कुलमा? यता हेरेर भन् त, छन् होला। हाँसो को के को साथी भन्दै थिइस् त अस्ति, भन् त नाम के अरे तेरो गर्लफ्रेन्डको?
तेरो गर्लफ्रेन्ड छन् अरे त, खोइ मैले नाम अस्ति तैँले भनेको त, यो खोइ के नाम भन्दैछस् त, भन्न भन्न को यस्तो ह्यान्डसम भएर जान्छस्, गर्लफ्रेन्ड त छन् नि, छैनन्? ए लजाएको के अरे भन्नु त।
खोइ उखेले के
ल साथीहरू ढेडिङ गऱ्यो भनेको बुढोले यो सबैमा खुल्याउने भनेर सोच्नुभएछ है क्या।
होइन
यस्तो यो बित्ता कोही त छेउछेउको पो उखाल्ने भनेको त, सफा बनाउनु भनेको त के गर्नु र, जिन्दगी झुन्ड हो गयो अरे क्या। आँखाभित्र पऱ्यो कि क्या? कसले जुत्ता फाल्यो? जुत्ता लगाइल्याउँछन् माको।
होइन यसले ल्याएको।
ए कान्चुले।
ए तक्ले कम कम पाउँदैन तक्ले।
अनि त्यसपछि लिपस्टिक पनि ल्यायो साथीहरू एउटा, अनि एउटा यो पफको हो कि लफ ल्याएको।
ए ए ल पढ पढ।
सुरक्षाले सबै भत्काइदिन्छ यो ब्लेन्डर त सबै यो निकालेर भत्काइदिइहाल्छ। अनि यहाँ आँखा सुनिललाई बोलाउ न त, अब यो निकालेर गरौँ, एकैछिनमा भइहाल्छ नि।
ए रात पर्छ भोलि गर्नु भोलि छुट्टी हो।
अब फेरि भोलि
भोलि छुट्टी हो। अब यो भात पकाएर 4 बजिसक्यो, भात 1 घन्टा 2 घन्टा लाग्छ अनि रात पर्छ त भात पकाउनु।
लु आज सफाइ गर्ने त कार्पेट ओछ्याउने भन्थ्यो साथीहरू, आज त्यो पनि हुँदैन अरे, अब भोलि अरे।
भोलि बिहानै गर्नु पर्छ, बिहानै गर्नु अनि दिउँसो
बिहान त म लुगा धुन्छु।
अनि दिउँसो धुनु लुगा बिहानै 8 बजीदेखि गर्नु।
लु जेसुकै होस् साथीहरू, जेसुकै होस्, जेसुकै होस्।
नचढ्न चप्पल लाई चप्पल लगाएको छ, चप्पल खोल्छ
लु मलाई चाहिँ कस्तो देखियो, आँखाभित्र परे जस्तो भयो।
हामीले त चप्पल लाएको छैन।
अनि
रुई रुई राम्री हुनुपर्ने, यो के खालको नियम हो कुनि?
जा चप्पल खोलेर आइज बाहिर।
रुई रुई राम्री हुनुपर्ने, आँसु आउँछ नगर्नु, राम्री नहुनु।
रुन किन
अनि उखाल्दा जुन आँसु आउँछ त के गर्नु अब?
फेरि ल्याएछ।
साथीहरू आइसै आइस भएछ। अनि त्यसपछि पानी
मसँग खुजुरै छैन, तैँले खोलिदिनु।
मसँग पनि छैन नि त, आइसै आइस भएछ होइन साथीहरू। यो आइस चाहिँ अनुहारमा दल्यो भने आइसको थेरापी। लु लु अझै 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 सुन्नु साथीहरू, मम्मीसँग आइस नै आइस भन्दैछ। अझै लगाइदिन्छु साथीहरू मिस्टर वीरेश पोखरेललाई म। तर यो बोतल चाहिँ आइस भएछ क्या, यतातिर त्यतिर हिँड्दाखेरि बोतलमा पानी कसले राखिदिनु भएको रहेछ, भरे त झिक्नु पनि भएन। अनि ए बोतलको पानीको अवस्था यस्तो छ है, आइस हेर्नु त यहाँ है साथीहरू है। ए वीरेश पोखरेलको अब ढाडमा लगाइदिन्छु, ढाडमा दिन्न त म लिएर आउँछु,
मेरो आमाले
म पनि जानु पर्छ,
म आइहाल्छु नि।
पुऱ्याइदिनु भएको छ। अनि आउनुहुन्छ, हानिदिनुहुन्छ।
म हिँडेर।
अनि मेरो आमाले
मजा आयो नि, मजा आयो, भित्र पस्छ। बेबी डोलामा सोने थे, बेबी डोलामा सोने दी, ये दुनियाँ ये दुनियाँ पित्तल दी. सरी भन त, ओल्लो घरको चमेली भन त।
घरके जमेली, पल्लो घरके गीता, माथिल्लो घरके उजेली, पल्लो घरके सीता, एउटी जामा उही जामा बाहिर जामा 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 कमल भाती नाचिन्छ।
उही देख्नुभयो त साथीहरू सुरक्षाको गीत। अनि हामीले यो भनेको क्या, यहाँको हेर्नु त हाम्रो कस्तो छ भुइँ, यहाँनिर कार्पेट फेर्ने भनेको आज पनि भ्याइएन। अब भोलि चाहिँ बिहानै यो काम गर्ने भनेको खै के हुन्छ के हुन्छ साथीहरू।
पल्लो घरके जमेली, पल्लो घरके गीता,
ओल्लो घरको गीत दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला, थुक्क पापी छुट्टै बसौला।
छिट्टै कन्डो खाउला।
यो गीत चाहिँ को कसलाई आउँछ? यो गीत पहिले पहिले हामी कति गाउँथ्यौँ बाफ्रे। अनि बुढी आमालाई क्या, अरे दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला, यसले चोरी ल्याउला, अरे यसले थुक्क पापी छुट्टै बसौला भनेर यो औँला चाहिँ छुट्टै बसेको अरे।
साथीहरू, अघि नै मैले कन्डो कि मलाई लाजै लाग्यो साथीहरू।
अनि तपाईँ ल्याउनुहुन्छ तरकारी? लिएर आउनु ल साग।
कतिखेर आउँछु म टुङ्गो छैन।
अनि के गरेर बस्नु त अब म? त्यो म पनि त्यत्तिकै बसिरहेको छु, तपाईँ पनि नल्याउनु, म पनि बसिरहेको छु। चौछ। अनि त्यही भएर यो बुढी आमालाई चाहिँ छुट्टै बसेको अरे भन्ने हाम्रो चलन थियो साथीहरू।
अरे घाँस कन्टु घाँस।
तपाईँहरूकोतिर चाहिँ के छ? यो माथि कि लु लु साथीहरू, यो अहिलेको तरकारी अनि साथसाथै दसैँको लागि स्पेसल देखिसक्नु, साथसाथै दसैँको लागि स्पेसल के आयो त हाम्रो घरमा?
यता
डान बाहुबली देखाउनु एकचोटि,
मलाई त नदेख, म कनाउँदैछु।
यसो देखाइदिनु समाएर प्लिज।
ऊ सुरक्षाले
सुरक्षाले राम्रो देखाउँछु।
देखाउँछु नि। अनि
बाहुबली भन्छ साथीहरू काँक्रो आयो, यो चाहिँ के गर्ने भन्दा त अचार हाल्ने खल्पीको। यो पनि भोलि, अब भोलि मेरो धेरै काम भयो त बेबी।
म बनाइदिन्छु क्या।
यो काट्ने होइन, अनि त्यो मिलाउने ओर्ने भरे नि काट्नु।
यो भरे काट्न के गर्नु, त्यो काटेर नाङ्ला राख्छ नि।
अनि त्यसपछि लुगा धुने नगर नि सानो। अनि धेरै काम भयो, यो भित्र बिग्रेको छैन होला नि, भरे भित्र कुहिएको रहेछ भने। अनि यसको चाहिँ अब हामी खल्पिहाल्छौँ, किन भन्दा दसैँमा मासु खाँदाखेरि अमिलो पिरो खायो भने पनि मिठो हुन्छ नि त, त्यही भएर साथीहरू ल भयो,
म बनाइदिएन।
लु सुरक्षा भयो। खल्पीको अचारी भिडियो तल बनाउँछिन् छोरीले, छोरीले पनि क्यामेरा देखाउने अरे, म भिडियो बनाइदिन्छु भने कि, त्यही भएर मैले चाहिँ लु अब छोरीको हाइटमा त लेभलमा त मिल्नु पर्यो नि साथीहरू।
राम्रो आयो त तल।
अब यो अचार हाल्ने हामी होइन सुरक्षा, अनि यो कतिको अरे? 200को।
200।
यो 200को है साथीहरू। भित्र बिग्रेको छैन रहेछ भने त हाम्रो भाग्य, बिग्रेको रहेछ भने हाम्रो ओहो भाग्य हुन्छ फेरि, तर बिग्रेको छैन होला होइन। हो खल्पीको अचार special recipe by Monika Gautam Pokharel.
हिजो यो कति किलो होला? हिजो 100 रुपियाँ किलो भने।
साथीहरू अब चाहिँ म अघि मैले पहिलाको लिपस्टिक लाएर पुराणमा जाँदैछु।
आमन्त्रण नगरिकन पनि आउन हुने ठाउँहरू हुन्छ। हजुरहरूलाई एउटा जानकारी गराउनु पर्यो।
त्यहाँ बिहान मैले भनेको थिएँ सत्सङ्ग हुँदैछ हाम्रो 9 दिने दुर्गा पूजाको पन्डाल, म त्यहाँ जाँदैछु साथीहरू।
केही ज्ञान पाँचवटा ठाउँहरूमा आमन्त्रण नगरिकन जान सकिन्छ, अरू ठाउँमा चाहिँ नबोलाइकन जानु हुँदैन।
भजन कीर्तन हुन्छ त्यही हेर्न जाँदैछु। अब हल्ला सुरु भयो, केही सुनिँदैन, उहीँ गएर म देखाउँछु।
टेन्सन हामीले बुझ्ने भाषामा यी पनि देवीको उपासना गर्ने हो भनेदेखिलाई
को अरे, को ब्लगवाला?
गाइज,
शरीरभित्रका तापहरू
हामी चाहिँ ब्लगवाला पऱ्यौँ भने
हामी होइन उहाँ,
अर्थात् आधिभौतिक ताप, यो भौतिक
म चाहिँ जिस्काउने हो।
म चाहिँ भ्लगवाला जिस्काउने वाला।
शरीरमा हाम्रो शरीरमा भएका
मलाई
म त्यहाँ भजन ताली बजाउँछ भिडियो बनाइदिनु आज म ब्लग बनाउँछु, आज म यहाँको देखाउँछु भने।
तापहरू अनि हाम्रो चाहिँ कतै दुर्घटना हुने।
भ्लग कीर्तन नेपालको राष्ट्रिय गानाबाट सुरु भएको छ हाम्रो आजको कीर्तन।
एकदमै राम्रो भजन छ साथी, गीतमा मिलाएर बनाएको रहेछ भन्नु पर्यो, सानो स्वर भए पनि सुनिँदैन होला। यताबाट यो भजन चाहिँ गीतमा मिलाएर बनाउनु भएको रहेछ, राम्रो छ नि कि छैन? छ। साथीहरू भजन कीर्तन त ठिकै हो, अलि राम्रै हुन्छ, तर यो अलि भाषण चाहिँ धेर भयो क्या। अनि आज त सकेकै छैन, 9:30 भइसक्यो। हिजो पनि राति 10 बजीसम्म बसेर होला, यस्तो आँखा बिहान उठाउन सकेर आँखाको गेडी नै दुख्यो। अनि त्यही भएर आज चाहिँ म 9:30 बजे नसकिकन हिँडेँ साथीहरू। कस्तो अँध्यारो छ यतातिर। अब चाहिँ म घर जाँदैछु साथीहरू, सकेकै छैन, त्यही पनि म घर हिँडेको। अब धेर भयो भाषण, धेर भयो, अल्छी लाग्यो साथीहरू। अब चाहिँ के गर्नुपर्ने हुन्छ, भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। अनि यहाँ सुरक्षा र सुरक्षा बाबा मस्त मिलाइसक्नु भएको छ, त्यही भएर म ठुलो स्वरले बोल्दिनँ साथीहरू, किन भन्दा निन्द्रा डिस्टर्ब हुन सक्छ नि त। अनि चाहिँ अब आजको भिडियो के कस्तो भयो हेरेर प्रतिक्रिया दिन नबिर्से होला भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। Do not forget like, share and subscribe. ए अनि साथीहरू हाम्रो कस्तो लाग्यो त पण्डाल, के अरे दुर्गा पूजाको पण्डाल अनि त्यो भजन कीर्तनहरू एकदमै राम्रो राम्रो भइरहेको छ, तर अलिक धेरै भाषण चाहिँ हुन्छ र मात्र अल्छी लाग्छ क्या। भाषण नभए त दामी हुन्थ्यो क्या, भाषण गर्नु त छोटो छोटो गर्नु नि। अनि यहाँ मेरो हातमा स्याउ देख्नुहुन्छ होला, मलाई के भएको भोक लागिहाल्छ,
हल्ला नगर्न है, हल्ला नगर।
बिउँदै अनि भोक लागिहाल्छ क्या, एकछिन कोही भात खाएर गएको भने भोक लागिहाल्यो, त्यही भएर हल्का स्याउ खाने। अब भिडियोलाई नगराउनु, भिडियोलाई एडिट पनि गर्नुपर्ने हुन्छ। अनि साथसाथै आजको भिडियोलाई अब चाहिँ म एन्ड गर्न चाहेँ साथीहरू। Do not forget like, share and subscribe. अन्त okay bye, stay tune, love you साथीहरू।